Morning people, good morning सबैलाई गुड मर्निङ। अनि आज चाहिँ हाम्रो च्याउ खोज्ने प्लान थियो, अनि म चाहिँ ढिलो उठेँ। सो एक्लै जाँदैछु, केटाहरू चाहिँ गइसकेको छ, केटाहरू चाहिँ बिचकेर गइरहेको छ। ए त ढिलो उठ्छस्, अबदेखि कहीँ जाम भन्न जाँदिनँ आया भन्दै गइरहेछ केटाहरू। म त ढिलै आए पनि केटाहरूलाई पछ्याउँदैछु एक्लै। च्याउ हन्टिङ हुन्छ। अब यहाँबाट जङ्गल छिर्नुपर्ने हुन्छ। म यहाँ तल केटाहरू छिरेको छ मलाई लागेसम्म होइन, स्केल मिलाउनु पर्ने हुन्छ आज। सो त्यति नै हो। गुड मर्निङ बडा। केटाहरू छ अगाडि बडा, अलिकति अगाडि गइरहेछ। अब बडा यताबाट छिरेर जानुपर्छ। बडा केटाहरू यताबाट छिरेको छ। हजुर बडा। यस्तै छ आज च्याउ भेटिन्छ कि भेटिँदैन, च्याउ भेटे पनि नभेटे पनि रमाइलो चाहिँ वाइल्ड हुन्छ। दुईवटा चाउचाउ किनिहालेको छु, चारवटा चाउचाउ चारवटा बिस्कुट गोजीमा, काम भएन त। यो त केटाहरूले हिँडेको बाटो हो यो, मैले थाहा पाइसकेँ, केटाहरूले मासेको बाटो हो यो पक्कै पनि। यो राजु हिँडेको हो, राजुले यो सेउलाहरू बङ्गाएको खोज्दैछ ठुलो खुट्टाले। म अलिकति रफ्तार बढाएर केटालाई भेटिहाल्छु, किनकि केटाहरू उहाँबाट खोज्छ। म त्यस्तै धेरै होइन, 20 मिनट ढिलो गयो भन्दा हुन्छ। केटाहरूको भेटिन्छ भेट्छु अहिले, केटाहरूको गफ सुन्नु तपाईँहरू होइन। अब स्टोरी टाइप्सको फेरि आज चाहिँ च्याउ हन्टिङ कन्टेन्ट नै के छ भन्दाखेरि च्याउ हन्टिङ। यो चाहिँ फेरि छुर्पी है, बाई the way खैनी भन्नु होला, छुर्पी हो यो चाहिँ है। र तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। अन्त स्वागत छ तपाईँहरूलाई हाम्रो यो जङ्गलमा पनि है। यस्तो छ यहाँको वेदर। आज हल्का पानी पर्दै थियो, त्यही भएर म चाहिँ जानु अल्छी गरेको। अब केटाहरूले रिसाउँछ फेरि होइन। अब यहाँबाट नाग्नु पर्छ, म यहाँबाट नाग्नुपर्छ मैले। हल्का हल्का रमाइलो, रमाइलो भइहाल्यो नि। त्यसको बाद झन्डै ओके चिमुलुङ भयो त हौ। गाह्रो पो हुन्छ त झन्डै, अङ्कुशले हान त चाकमा। ल बातचित भनेको यस्तै हो। मैले के को टपिकमा अनि कता जाँदैछु तपाईँलाई इन्फो गरिसकेँ है। च्याउ हन्टिङ, देउले च्याउ होइन, मान्छेहरूले च्याउ ल्याइसक्यो अरे। अनि हाम्रो केटाहरू पनि तात्तिएको अहिलेदेखि होइन, च्याउको छाला फुटाउने भनेको भनेको थियो। च्याउ आयो कि होइन आज थाहा हुन्छ होइन। केटाहरूलाई भेटेपछि चाहिँ हुन्छ। यस्तो छ है ल जङ्गल चाहिँ। यहाँ बाटो कहाँ छ फेरि त्यसका बाजे। केटाहरूको स्वर सुन्नु जस्तो लागेको छ मलाई एक्कासी। मलाई केटाहरूको स्वर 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 फेरि यहाँ नाग्नु पर्ने छ। गाह्रो पो छ त हौ, च्याउ खोज्नु गाह्रो छ है। पहिलो च्याउ तर मर्ने च्याउ हो यो, पोइजन भएको च्याउ हो। च्याउ खोज्दैछु म चाहिँ अलिकति नबोलिकन ल, के थाहा पहिलो च्याउ मैले भेट्छु कि। भाग्यमा रहेछौ खोइको नि तिम्रै जालो ए दिन सकेमा। केटाहरू त के हो, च्याउ खोज्नु आयो कि जङ्गलमा रनिङ हान्नु आयो, भेट्दैन त। धेरै ढिलो त भएको छुइनँ मैले, स्पिड बढाएकै छु, गियर 4तिर कुदिरहेको छ मेरो।
अरे गएको हौ डग्सहरू। ल म अहिले केटाहरूलाई भेटेपछि आउँछु नि त है, मेरो हात पो दुख्यो, 4 मिनट जस्तो फोन पक्रेको हात दुख्यो त है। केटाहरूलाई भेटी, तै केटाहरूलाई भेटिनस्? जङ्गु नवीनहरूलाई भेटिनस्?
कतिखेर हिँडेको?
कुन चाहिँ हो यो चाहिँ फेरि?
कालो
एउटा कालो भेटिस्? गेट एक्लै आएको त?
जङ्गली नै भइरहेको नि। नयाँ ब्याग हेर्दा नि त
केटाहरू म त खोइ कता हरायो हौ यार।
को को आएको त?
जङ्गुहरू आएको थियो कि अलिक अगाडि आइनिले क्या मभन्दा,
कति बजे हिँडेको त्यतिखेर?
खोइ आधा घन्टा जस्तो अगाडि आइने कता पुग्यो, कुद्यो कि केटाहरू त। त्यस्तो मजा लागेको छ छैन हो?
दामी अस्ति हेर्छ
नदेखा भाइ, तेरो स्टोरीभरि हेरेको।
कालुङ हेर्छ अनि यस्तो तरिकाले
ए त बोल्दा बोल्दै टिप्ने चल्दिने खोइ टिप गुड, उहाँ परको टिप भाइ।
भाइ फेरि अब सिँढीलाई दाइ अरे, मलाई चाहिँ भाइ अरे।
आम्मा यसले त
आमा यसले त दिन्छ त नि यहाँ।
यो चाहिँ टिप्न ओए यो दिन टिप
भ्लगमा त मेरो नाम पो आउला होला है अहिले।
मित्रु टिप्न हौ। लभली यसले गफै गफमा कालो म आउने बित्तिकै यसको भाग्य चम्क्यो नि। हेर त एउटा मात्रै भेटेको थिइस्, म आउने बित्तिकै कतिवटा भेटिस्? होइन त?
हेर्न मेरो झन् यहाँ अस्तिको त्यो त भाउजू झन्डै ढलेर।
भाउजू ढल्ने गरेको थियो होला। केटाहरू कहाँ गयो यार, मजा आउँदैन यसरी त हौ मलाई। घर फर्किन्छु होला म त फेरि, टेम्पर पो टेम्पर भयो नि त। भाग्यमा नि ए आइज न आइज, म त रोडै रोड चल्दिनँ केटा आयो खोज्ने हो क्या। तँ भेटिहालिस् त, मेरो छत्र छायामा हिँड्न चेउै चेउ हुन्छ तेरो। आइज न, यहीँ छु त। मेरो छत्र छायामा हिँड्न चेउै चेउ भेट्छ, मेरो छेउमा हिँड्ने मान्छेले चेउ भेट्छ क्या। हाँस्छ बज्या। पक अब देउले भेटिदिन्छु पक। ढिम्का नि छिर न छिर। मैले मेरो केटाहरू नभेटे पनि एकजना टोलको मित्र दाई मिलन दाई भेटेँ, अनि यहाँ अर्को साथी पनि, यो पनि कसको कुकुर हो हराएर बिचरा। आइज आइज। केटाहरू त धेरै तल आइसक्यो, भेटेको छुइनँ। केटाहरू त भेटिनँ। अब एउटा डग है अनि दाई मित्र भेटेँ। जङ्गलमा अरू मान्छे पनि टन्नै रहेछ, हाम्रो केटाहरू भेटेको छैन मैले। अन्त म भन्दा पछाडि आएको यहाँ खोज्दैछ त के हो, भेट्छ कि के हो। चल्दो त्यो कुकुर त त्यताको रहेछ सायद त्यो कुकुर। अहिलेसम्म एउटा भेटेको छुइनँ। अघि साथीलाई एक सेट खोज्दै, आफ्नो लागि चाहिँ छैन। सुरुमा अरूलाई म चाहिँ माया गर्छु क्या, अरूको निम्ति जिउँछु म चाहिँ। के गर्नु, त्यो चार कोसे झाडी छ। अम्बो ब्राइटनेस के भएको फोन त, मलाई त वाक्स पो लागिसक्यो त हौ। अब केटाहरू खोज्दै खोज्दै आएको, सरी म तल रेलको लिकदेखि पनि तलतिर यो खोला आइसकेँ। केटाहरूलाई बोलाउँदा बोलाउँदा स्वर भाँसिसक्यो, केटाहरू छैन। के हो यहाँ सुत्नुपर्छ कि के हो, एकछिन रेस्ट गर्नुपर्छ कि के हो। त्यो खोज्न आएको मान्छे केटाहरूलाई भेटेको छैन, त्यो दिन कहाँबाट भेट्छ। टाइट एउटा छुर्पी सकिन लागेको क्या। जङ्गल 15-20 मिनट ढिलो भएको थियो। मलाई चाहिँ हल्का ह्याङ पो भयो क्या, धेरै भयो केटाहरूलाई खोजेको, केटाहरू पनि भेटिनँ। अब चाउचाउ बिस्कुट ल्याएको थिएँ, पानी पनि ल्याइदिएको थिएँ केटाहरूलाई। अब चाउचाउ बिस्कुट पड्काएर चलिदिनु पऱ्यो घर, होइन।
एक्लै डुलो डुलो त ह्याङ हुन्छ नि त हौ। केटाहरूलाई भेटेको भए पनि खोज्नु जानुहुन्थ्यो। अब यत्रो ठुलो जङ्गल छ, केटाहरू कतापट्टि छ भन्नु, यता छ कि उता छ, बोलाएको बोलाएको छु। सोरै सुकिसक्यो, फ्रस्ट्रेसन भइसक्यो मलाई चाहिँ है। फ्रस्ट्रेसन भन्दा अल्छी लाग्यो। चाउचाउ खाइदिने हो होइन, चाउचाउ ड्याङ्क ड्याङ मोल्नु पऱ्यो, मोल्छु है त चाउचाउ। बा कसरी राख्नु क्यामेरा हेर्नु, एउटै फोन छ, माया लाग्छ साह्रो। यो बोतललाई स्ट्यान्ड बनाउनु पऱ्यो, हुन्छ होला। को कोले त्यो सोलो हाइकिङहरू हुन्छ नि, सोलो हाइकिङ क्याम्पहरू हुन्छ नि, त्यो खैरेहरूको क्या कुहिरेहरूको टर्साको टाइप्सको मलाई पनि हल्का पछाडि हेरिदिँदै गर्नु है, त्यो चाहिँ हल्का मन सानो जङ्गलमा छु है। तर मान्छेको दिमागमा साइको हान्छ अरे यत्तिकै पनि क्या, एक्लै छु कि म, मन खेलिरहेछ, केही पो हुन्छ कि, केही पो आउँछ कि, केही पो छ मलाई हेर्दैछ कि, कहाँ हो के हो, मान्छेको मन खेल्छ। डराउनु चाहिँ हुँदैन त्यो बेला, फेरि डरायो भने बित्ति हुन्छ फेरि। खाएँ कुच चाउचाउ। को कसको फेभरेट चाउचाउ हो यो? एउटा मसलामा पिरो पनि, धुलो खोर्सानी पनि, मसला पनि। हामी पहिला स्कुलतिर पढ्दाखेरि यो चाउचाउ इनफ हुन्छ क्या दिन काट्नुलाई। एउटा चाउचाउ भयो भने सक्यो। 10 रुपियाँ 15 रुपियाँ हुने टिफिन पनि। अनि रमपम 10 हो कि 15 हुँदा खाएको हौ। मलाई खाँदा खाइदिएँ, कति सुतिरहेको होला। यो चाहिँ फेरि छ क्या, सेफ्टी पर्पोज, च्याउ भेट्यो भने उखाल्ने सबैको लागि हो यो वेपन चाहिँ। अब कहाँ हो कहाँ एक्लै छु होइन, कन्फिडेन्स हेर्नु न फेरि, हल्का स्क्यान त गर्नु पऱ्यो नि त। हुन त त्यस्तो केही हुँदैन, दिउँसो छ, दिउँसो भने बिहान 7:30 भएछ, के हुन्छ त्यही पनि हल्का मन खेल्छ नि। हाइकिङ, ए हाइकिङ अरे क्याम्पिङ पो केटाहरू यहाँ भन्नु पर्ला दामी खोलामा। अनि बेलुका सुत्दा चाहिँ गिरी हुन्छ, स्यालो टन्नै हुन्छ। पहिला नै हामी जङ्गलमा यहाँ स्टिभ दाईसँग आएको थियौँ कि, स्टिभ दाईको पुरानो भिडियो हेर्नु होइन, मेरो कपाल लामो थियो, त्यो भिडियोमा हामी जङ्गलमा आएर खानासाना पकाएर आएको छौँ क्या। त्यति बेला दाईहरूको ब्यान्ड फर्म पनि भएको थिएन होला सायद, भर्खर भर्खर चल्दै हुनुहुन्थ्यो। पुरा जङ्गलमा आएर माम पकाएर खाइदियो क्या, भात मासु अचार, चारजनाको थियौँ। भ्लग अगाडिको भ्लगहरू हेर्नु न झन् दामी छ, अर्ग्यानिक भ्लगहरू छन् अगाडिकोमा।
पानी पिउँछु ल। ल सोलो च्याउ खोज्न कस्तो भयो आज त यार। मिठो मिठो भयो हौ क्विक चाउचाउ। हल्का ल दामी दामी भइदियो। केटाहरू आएन होइन, भेटिनँ। मेरो फर्स्ट टाइम होला एक्लैको भ्लग, एक्लै पतर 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 बोलेको भ्लग चाहिँ आजको है। अल्छी लाग्छ होला। अहिले खाइसकेर आउँछु नि त है। 5 मिनट भइसकेछ। 4-5 महिनामा 10,000 पुऱ्याउनु पर्ने सब्सक्राइबर। यिनीहरूको जिन्दगी र हाम्रो जिन्दगी कस्तो फरक छ है। मैले अब चाउचाउको त्यो झरेकोहरू क्या पुरा डटफट हान्दैछ आम्मा, 15-20 जना मिलेर पुरा डटफट हान्दैछ हो। लाइफ चाहिँ सबैको टफ नै छ। हाम्रो लाइफ कति गाह्रो छ भन्छु। हेर्न त यता खोलामा कहाँ यिनीहरूको घर कता छ, यिनीहरूको घर पुरा डटफट हान्दैछ। परिवारको लागि त लगेको होला नि यो पनि। आम्मा रातो कमिला रहेछ। सो सबैलाई गाह्रै छ, तर हार चाहिँ मान्नु हुँदैन है, हार चाहिँ मान्नु हुँदैन। सबैलाई गाह्रै छ। लाइफ is all about के भन्छ त्यही हो, स्ट्रगल, एभ्रिथिङ टफ छ, तर हार मान्नुहुन्न। यो चाहिँ एउटा इक्जाम्पल क्या, फर इक्जाम्पल खाइसकेर म चाहिँ अब प्याकिङ स्याकिङ हान्नुपर्ने छ। अन्त म चाहिँ फर्किनु पऱ्यो। अनि भवानी माथि आमाको निस्किन्छु एन्ड then घर जान्छु म चाहिँ है। अनि दामी नै भयो, त्यति नै भन्न चाहन्छु म चाहिँ अहिलेको लागि है। के गर्नु, मलाई केटाहरूले छोडिहाल्यो, एक्लै बनायो मलाई केटाहरूले। हुनु त हो, मैले पनि जाँदिनँ भन्दै बिहान निन्द्रामा। ल अल राइट, यहाँनिर चाहिँ एउटा रुख ढलेको रहेछ, कुन चाहिँ ढालेको हो यो रुख। अब जङ्गल आएपछि खाली हात जानु भएन होला, त्यही भएर चाहिँ मैले यसलाई काटेर घर लानु पऱ्यो भनेको। यो चाहिँ फेरि सबुत पनि हो क्या समितिलाई। मैले छौ छौ ओइ ल बाई भन ल माम्जी। माम्जी र साथी चाहिँ जङ्गलको मित्र। म चाहिँ आमाकोमा आइपुगेँ। एकछिन आमाकोमा सफा गरेर जानु पऱ्यो। अघि आउँछु भनेको थिएँ, आइपुगेँ। आमाकोमा नुहाएको पनि धेरै भएको थियो, अलिकति क्लिन गरेर जाने। यस्तै छ जिन्दगानी दर्पण छाया, मेरी माया फुल जस्तै बगैँचामा। म चाहिँ आमाकोमा आएको छु। अन्त म अघि आउँछ पनि भनेको थिएँ नि त, अनि नआएको पनि धेरै भएको थियो। सो म चाहिँ आमाकोमा सरसफाइ गर्दैछु। जङ्गलबाट आइयो, च्याउ पनि भेटिएन। आज घरमा नभए जङ्गलको अर्ग्यानिक होइन मसरुम टेस्ट गराइदिनु पर्यो भनेको, एउटा पनि भेटिनँ। केटाहरूले पनि छोडिहाल्यो, अहिले भएर फर्केको म त। लागेर आमाकोमा निस्किन्छु भनेर। यहाँ त बिग्रेछ त माइजूको त, मामालाई भन्नुपर्ने भयो। भाँसिनु लागेको रहेछ यहाँ बोजूको पनि। यहाँ चाहिँ मैले बढालेको थिएँ, डढेर लागेन त्यो लास्ट टाइम। म चाहिँ आमाकोमा आएको छु। अब सरसफाइ गरेर म घर जान्छु अनि नुहाएर यो भ्लग एन्ड गर्नेछु है।
आजको भ्लग पनि यस्तै भयो है। च्याउ खोज्नु गएको, साथीहरूले छोडेर न च्याउ भेटेँ न साथीहरू भेटेँ। एउटा यो चाहिँ भेटेँ। अब यहाँबाट घर जान्छु अनि नुहाउँछु। अन्त त्यही हो मेरो आजको कन्टेन्ट। भन्दा पनि मेरो उयो दिनचर्या, मेरो मर्निङ रुटिन यस्तो भयो आज। सबैजनालाई धेरै धेरै धन्यवाद है। यही भ्लग हिजो पनि एउटा बनाएको छु, त्यो एडिट गरेर हाल्नुपर्ने छ। त्यो भ्लगमा मैले धन्यवाद भनेको छु तपाईँहरूलाई, धेरै धेरै धन्यवाद होइन। सबैमा देश विदेश के भन्छ मेचीदेखि महाकालीसम्म। आम्बो स्विट होममा आइदिएको ल। सामान पनि राखिदिइसकेको त्यहाँ। अब फ्रेस फ्रेस हुने, भात खाने अनि सुत्ने। ए ल म घर आइपुग्यो, चटक्क बनायो। दादाको यहीँ छ, मलाई दिनुभएको। अरे दादाले रेनकोट नभएर क्या छाताले। जङ्गल गएर फ्रेस फ्रेस भएर खानासाना खाएर पनि मित्रसँग चाहिँ मित्रको फ्याक्ट्रीमा चाहिन्छ अरे यो बोरा लिनु आएको है। यो भ्लग चाहिँ टुङ्गाइदिनु पऱ्यो भनेर सब्जी मन्डीमा यो भ्लग चाहिँ टुङ्गाइदिएको मैले। च्याउ खोज्नु गएको, जिउ दुखेर फाँक भएर आइछ। अब गएर सुत्दिनु पऱ्यो। यो आएर मात्रै म सुतिसकेको। उफ, सब्जी मन्डी। Thanks for watching, keep supporting, lots of love.